हेलो साथीहरू, नमस्कार। म केशव सुनार, तपाईँहरूको साथी। म आज पहिलो भिडियो र मैले चाहिँ पहिला मेरो साथीहरू, मेरो फ्यामिली, मेरो ठाउँ देखाउने कोसिस गर्छु र बहुत मजा आउनेवाला छ। तपाईँहरू चाहिँ भिडियोको एन्डसम्म बस्नु होला, बहुत मजा आउने।
यो चाहिँ साइकल चलाउनेवाला चाहिँ साइकलमा बसेको मेरो छोरो रोलेक्स। यिनीहरू चाहिँ बिहान बिहान साइकलमा खेलिरहेका छन्। म सधैँ खेलाउने गर्थेँ यसलाई। मेरो कामै यही हुन्छ, बिहान 2 घन्टा, साँझ 2 घन्टा। र अहिले चाहिँ यहीँ नजिकको भाइ बहिनीहरूले खेलाए र खुसी पनि छन् भिडियो बनाउँदाखेरि। बिहानको समय छ, बिहानको समय आनन्दमय समय पनि हो, देख्न सक्नुहुन्छ। अहिले चाहिँ अब 9 बज्नेवाला छ, अझैसम्म पनि साइकलमै बसिरहेको छ 6 बजेदेखि बिहान र खुसी भइरहेछ। देख्न सक्नुहुन्छ यहाँ मुनि चाहिँ मेरो सानो भनौँ न यसको आफ्नै ताल छ। यो चाहिँ मेरो रुम हो र यो रुमभित्र चाहिँ हामी बस्छौँ। देख्न सक्नुहुन्छ दामी छ, दामी माटोको र गरम कोठा हो यो। यस्तो तातो हुन्छ र यता किचन छ र बाहिरको माहौल यस्तो छ। र मैले अब खाना पनि खाएँ, अब काममा जानुपर्छ मैले दिनमा फेरि टिफिन प्याक पनि गरिसकेँ। र यता चाहिँ छोरो चाहिँ रोटी खाँदैछ अहिलेसम्म पनि, खुसी भइरहेको छ रोटी खाँदै हाँस्दै, जे होस् खुसी छ। रोलेक्ससँगै बिताउँछु म प्रायः बिहानको समय चाहिँ, देख्न सक्नुहुन्छ। मलाई चाहिँ ढिला भइसक्यो, काममा जानलाई चाहिँ थोरै प्रब्लम भएर आज ढिला भयो। यिनी चाहिँ मेरो बुढी हुन्, थोरै रिसाउँछिन् अलिअलि, देख्न सक्नुहुन्छ अहिले पनि रिसाइरहेको छिन् मसँग। म चाहिँ हिँडिसकेँ काममा। अब काममा चाहिँ 3 किलोमिटरको बाटो छ, म हिँडिसकेँ। अब जे जे छ बाटोमा हेर्दै जाउँ होइन। यहाँ चाहिँ पाइपहरू रहेछ ठुलो ठुलो र यो चाहिँ पाइपलाइनको लागि हो, रोडको साइडबाट हानिरहेको छ लाइन। र यहाँको बजार यस्तो देखिन्छ, बजारभन्दा पनि गाउँ साइड हो यो। र यो चाहिँ एयरपोर्ट एरिया देख्न सक्नुहुन्छ। बिहान चाहिँ मर्निङ टाइम हो र यस्तै त हेर्दाखेरि चाहिँ एकदम आनन्द लाग्छ। यो चाहिँ यहाँकै सबभन्दा ठुलो स्कुल भनौँ न, विश्वविद्यालय भनेर चिनिन्छ। म पनि अब एक्लै एक्लै आफ्नो चाहिँ काममा जाने बाटो चाहिँ यहाँबाट छुटिन्छ। यो चाहिँ मेरो काममा जाने बाटो हो, गाउँभित्र छ काम। र यहाँ चाहिँ सानो बाबु भेटियो बाटोमा र पानी खेलिरहेको थियो। यहाँ चाहिँ देख्न सक्नुहुन्छ फुलहरू छ हराभरा, अनि भनौँ न घाँसहरू। यो चाहिँ मलाई मन पर्थ्यो, सानैदेखि नै हेर्न मन लाग्थ्यो। म हेर्छु अझै पनि माया लाग्छ, आफ्नो ठाउँ गाउँको याद आउँछ यस्तो देख्दा। अनि यही हो हाम्रो काम गर्ने साइड चाहिँ। म जसोतसो पुगेँ 3 किलोमिटर हिँडेर भनौँ न तपाईँहरू सँगसँगै र काममा लागिसक्नुभयो। उहाँ चाहिँ मेरो बुवा हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ टपमा। र उहाँ चाहिँ हाम्रो भेनाजी, ल भेनासँग चाहिँ भेट गराएँ। अगाडि जाऊँ अब को को छन् यहाँ चाहिँ। यहाँ चाहिँ दिदी हुनुहुन्छ, भान्जा होइन, दुईवटा बसिराख्नु भएको छ यहाँ। र यो चाहिँ हाम्रो स्टोर रुम हो। यहाँ चाहिँ हामीले कपडा चेन्ज गर्ने, कपडा खोल्ने, यहाँ देख्न सक्नुहुन्छ कपडा खोलेर राखेको। र यो सबै चौकोसहरू आइसकेको छ घरको लागि। मसला पनि बनिसकेछ। म चाहिँ आज अलि ढिला आएँ। मैले पनि काम सुरु दिनको नास्ता पनि गरियो सबैजना बसेर। भोक लागिसकेको थियो धेरै हामीलाई, 2 बजिसकेको थियो।
अब म र भान्जा चाहिँ घर जान लागेको, हामी दुईजना। हामीसँग चाहिँ ट्र्याक्टर छ साथमा।
आज चाहिँ हामीसँग चाहिँ ट्र्याक्टर छ घर आउनलाई। आज चाहिँ यो सेटिङको सामान लिन गएको ट्र्याक्टर चाहिँ हामी हाम्रो घरतिर आउने बाटोमा आउँदै थियो र हामीले त्यही भएर यसमा चाहिँ चढेर जाने कुरा गरियो र हिँडिसक्यौँ। ट्र्याक्टरमा बस्नुको मजै अलग छ, देख्न सक्नुहुन्छ। हामी चाहिँ हल्का बजार एरियाभित्र छिर्दैछौँ।
बजारभित्र पनि यो पुरा
भनौँ न अब 15 मिनट लाग्छ, अब लगभग भनौँ न 15 मिनट लाग्छ गाडीमा। ट्र्याक्टरमा आइयो मजाले बसेर। अब चाहिँ मेन हाइवेमा हामी पुगिसक्यौँ। अब चाहिँ हामी लाग्छौँ आफ्नो गाउँतिरको बाटो। र हेर्दाखेरि चाहिँ पब्लिक पनि थुप्रै छ यहाँ, यस्तो त भनौँ न गाडीहरू पनि त्यत्तिकै चाप छ। र अब चाहिँ आज यस्तै पनि के हो त भने उसको के भन्छ, चैते दसैँ भन्छ। चैते दसैँको चाहिँ छोटा दसैँ हो यो।
छोटा बडा दसैँ
अनि छोटा दसैँले गर्दा आज पब्लिक धेरै थियो बजारमा। हामी भने ट्र्याक्टरमा मजाले बस्दै अनि भिडियो बनाउँदै अनि हिँड्दै। यहाँ चाहिँ मोमो चटपटेहरू सबैजना खानेहरू, बरफ खाने मान्छेहरू, साँझचोटि चाहिँ घुम्ने मान्छेहरू, कामदेखि घर फर्कने भनौँ न, यस्तै यस्तै मान्छेहरू चाहिँ धेरै हिँड्छन्, त्यही भएर अहिले चाहिँ धेरै गाडीहरू बहुत चलिरहेको छ यहाँ। धुवाँ धुलो चाहिँ अलि ज्यादा छ यहाँ है। यस्तै यस्तै हेर्दै हेर्दै हामी पनि अब पुग्न लाग्यो आफ्नोमा। ट्र्याक्टरको चाहिँ बसाइ यहीँसम्म थियो हाम्रो ट्र्याक्टरमा। अब चाहिँ हामी पैदल हिँड्नुपर्ने हुन्छ 15-20 मिनट, अरू आधा बाटो मात्रै हामी ट्र्याक्टरमा आइयो। अब चाहिँ यहाँ झरेर हामी फेरि पैदल। यहाँ चाहिँ गाडी सोरुमहरू छ, तपाईँहरूलाई गाडी किन्नु छ भने यहाँ सम्पर्क गर्नुहोला। र यहाँ देख्न सक्नुहुन्छ नालीको कचेरा धेरै छ। यहाँ चाहिँ फोहोरहरू धेरै फाल्ने गरिन्छ। यहाँ देख्न सक्नुहुन्छ मोमो चाउमिन खाँदै। अनि यो चाहिँ हाम्रो गाउँ जाने पहाड हो यो माथिको। अनि अब चाहिँ हामी 5 मिनटमा घर पुग्छौँ पैदल हिँड्दै। देख्न सक्नुहुन्छ काठमाडौँ जाने बस पनि छुट्यो। म पनि पुगेँ जसो तसो घर। यहाँ देख्न सक्नुहुन्छ रोलेक्सको हालत। रोलेक्स चाहिँ यहीँ साइकलमा बस्ने भनेर जिद गरिरहेको छ। ल हेर्न सक्नुहुन्छ यहाँ चाहिँ यसले हेरेर यहाँ दिदीलाई चाहिँ ट्र्याक्टरबाट झराल्यो र आफू बस्दैछ। मलाई देखेकै छैन अहिलेसम्म, मैले भिडियो बनाइरहेको छु। देखेर अहिले हाँस्यो है त। ल।
ल त साथीहरू, आजको भ्लग चाहिँ यति नै। बाँकी म नयाँ नयाँ भिडियो लिएर आउने नै छु तपाईँहरूमाझ। यो मेरो पहिलो भिडियो र तपाईँले चाहिँ जति सक्नुहुन्छ मलाई सब्सक्राइब गरेर मसँग जोडिनु होला। यस्तै यस्तै जो म गर्छु त्यो देखाउँछु, जहाँ हुन्छु त्यहाँ देखाउँछु। र म पनि घर पुगिसकेँ, देख्न सक्नुहुन्छ। र आजको भिडियो चाहिँ यस्तै भयो, जस्तो भयो त्यस्तै खालको कमेन्ट गर्नु होला। बाँकी हामी भेट्नेछौँ नयाँ भिडियोमा। आफ्नो ख्याल गर्नु होला। धन्यवाद, thank you.